भगवान् साँची छन्, मैले बिहानको घाम देख्न नपाओस्, मेरो लास होस्, हिमेश सरले युट्युब छाड्छु नै भनेको हो। बरु बुवा आमालाई सोध, के चाहियो, के पर्यो, होइन, कस्तो छ भन्ने। बरु हामी बुहारीले गऱ्यो भने छोराले त गर्नै हुँदैन भन्ने। म मरेछु भने मेरो दागबत्ती दिन नि नआएस् भनेर भने। त्यही भएर नि म हिमेश सरसँग झुन्डेर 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 घर आउनुहोस्, घर आउनुहोस्, म तँसँग बसेँ भने म छोरी हेर्छु, म यो युट्युब सुट्युब केही चलाउँदैन। तेरो पहिलाको स्वास्नी यस्तो। वकिलले पनि अस्ति फोन गरेर के भन्नुभयो भने, ल कङ्ग्रेचुलेसन मेघा बहिनी तपाईँलाई। ए पहिला पहिला तेरो छोरी त मर्छ, तेरो छोरी त डेँडी हुन्छ, तेरो छोरी यति महिना पुगेपछि मर्छ, मुटु कति झस्याङ्ग हुन्छ। हामीलाई नि एक्चुअलमा जे गरे पनि सुख भने कहिले पनि भयो। तेरो पहिले छोडेको, तेरो लोग्नेले छोडेको, तेरो बेहोरै खराब रहेछ, आफ्नो आङको जुम्रा नदेख्ने अनि अरूलाई नराम्रो भन्ने, पछि त्यो कुराले एकदमै धेरै असर गर्नेवाला छ, जस्तै मलाई मैले भोगिरहेको छु। नमस्ते and welcome back to Megha केसीको युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज चाहिँ सुरुमै भन्न चाहे, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, को कोले सब्सक्राइब गर्नुभएको छैन, अनि त्यसपछि भिडियोलाई पनि सेयर गरेर एकदमै धेरै सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला भनेर भन्न चाहेँ, होइन। हजुरहरूले भनेको जस्तै म एकदमै खुसी त एकदमै खुसी छु, किनभने श्रीमान पाएपछि को खुसी हुँदैन, होइन। अभियसली खुसी नै छु क्या। तपाईँहरूले भने जस्तै मेघालाई चाहिँ खाना बनाउन पकाउन श्रीमानलाई खुवाई भ्याइ नभ्याइ छ भने जस्तै एकदमै खुसी छु, होइन। त्यसैले मैले खुसी छु भनेसँगै म चाहिँ खुसीको कुरा मात्रै गर्न आएको आज चाहिँ। मलाई चाहिँ हिमेश सर ब्याक आएर चाहिँ अब मेघा दिदीको प्रतिक्रिया चाहिँ, मेघा दिदीलाई कस्तो लाग्यो होला भनिदिनुहोस् यहाँ त्यहाँ भन्नुभयो। मलाई जति खुसी त कसलाई लाग्यो होला र, म एकदमै खुसी छु, होइन। अनि तर आफूले गरेका कुराहरू सम्झिँदा धेरै नै रिग्रेट फिल हुन्छ, धेरै रिग्रेट फिल हुन्छ, होइन। अनि हामी दुईजना एक हुनुमा चाहिँ म के पनि भन्छु भने, होइन, सायद कहीँ न कहीँ माया मात्रै थियो, माया पनि थियो होला क्या। छोरीको कुराले त हामी एक हुने सोच्यौँ सोच्यौँ, तर सायद हाम्रो माया पनि थियो होला र हामी एक भयौँ भनेर भन्छु, होइन। अनि त्यही हो, पहिला न्यु इयर लाग्ने बित्तिकै, न्यु इयर आउने बेलामा भनौँ न, हङ्गामा यस्तो भएको थियो। अहिले चाहिँ अब न्यु इयर आयो, एकदमै घरमा खुसियाली छायो, हामी कम्प्लिट फ्यामिली भयौँ। सबैजना जो जसले पनि एकदमै मेघा दिदीको लागि ह्याप्पी फर you Megha दिदी भनेर एकदमै उ गर्नुभयो, त्यसको लागि मनैदेखि thank you है एकदमै धेरै। जो जसले पनि नराम्रो चाहनुभयो, ए फेरि खरीखोटी सुनाउन थाल्नु भएको छ, उहाँहरूलाई पनि मनैदेखि धन्यवाद भनेर भन्न चाहन्छु, होइन। यस्तो हो, जिन्दगी भनेको कहिले उतार कहिले चढाव भनेको जिन्दगीमा हुन्छ, हुन्छ, नो डाउट। कहिले दुःख कहिले सुख भनेको जस्तै कहिले माथि कहिले तल, त्यो भनेको जिन्दगीमा हुन्छ। सर्वप्रथम होइन, के भन्न चाहन्छु भने चार चारचोटि हामी चाहिँ डिभोर्स गर्न गएर डिभोर्स नभएर आज हामी एक हुन्छन् भनेर चाहिँ मैले पनि सोचेको थिएन, कहिले पनि सोचेको थिएन है, कहिले सोचेको थिएन। त्यत्रोचोटि चाहिँ हामी के अरे डिभोर्स गर्न जान्छौँ अनि त्यसपछि हामी आज चाहिँ फेरि सँगै हुन्छौँ भनेर मैले सोचेकै थिएन। कतिचोटि गयौँ, कतिचोटि गयौँ है, चारचोटि त गएकै हो। अनि त्यसो मलाई चाहिँ के भन्नुभयो भने वकिलले पनि अस्ति फोन गरेर के भन्नुभयो भने, ल कङ्ग्रेचुलेसन मेघा बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभयो। हामीले एउटा वकिल फेरेर दोस्रो वकिलसँग कुरा गर्दै थियौँ अनि प्रोसेस गरिरहेको थियौँ, अनि उहाँले चाहिँ मलाई फोन गरेर धेरै धेरै के राम्रो काम गर्नुभयो मेघा बहिनी, एकदमै खुसी लाग्यो सुनेर, हजुरलाई कङ्ग्रेचुलेसन, धन्यवाद भन्नुभयो यसरी नै, होइन। अनि त्यसपछि त्यही हो, खुसीको कुराहरू साट्न आएको, खुसी अभियसली छु। अब भोलि माघे सङ्क्रान्तिको दिन है, अब माघे सङ्क्रान्ति सेलिब्रेट गर्नुपर्छ भोलि सँगै भएर, होइन। अनि अरू कुराहरू जस्तै मैले तपाईँहरूलाई सुनाउने गरेको छु नि त, मलाई चाहिँ यस्तो भयो, साथमा श्रीमान नहुँदा, आमा बाउ नहुँदाखेरि भनेर सुनाउने गरेको छु नि त। अप्ठ्यारो लास्टै पर्यो। मलाई लाग्थ्यो कि पैसा छ त दुनियाँ छ, पैसा भयो भने दुनियाँ किन्न सकिन्छ, यो जा अब श्रीमान भन्ने कुरा नभएर नि साथमा के भएर भन्ने जस्तो कुरा पनि गर्थेँ मैले, होइन। तर त्यो चाहिँ गलत रहेछ साथीहरू है। पैसा भयो भने दुनियाँ हुन्छ, दुनियाँ शाखा सन्तान ह्याप्पिनेस आउँछ जिन्दगीमा भन्ने चाहिँ नहुने रहेछ, होइन। अनि एकदमै एकदमै धेरै ऊ के अरे अब्सट्याकल चाहिँ आयो। न मलाई त सम्झाउने प्यारेन्ट्स थियो, मेरो आमा बाउ थियो दुःखमा सम्झाउने है, भन्नु नै त्यही एउटा श्रीमान थिए, हुनुहुन्थ्यो अथवा थिए होइन। अनि त्यो हुँदा त छोरी एक्लै डोराएर काम गर्दाखेरि चाहिँ अब्सट्याकल जिन्दगीमा धेरै आए, धेरै आए, धेरै नै आए। तर त्यही हो, मैले जिन्दगीमा धेरै कुराहरू सिकेँ के। सोसल मिडियामा आएर अर्कालाई नराम्रो भन्न हुँदैन रहेछ, आफैतिर त्यो कुराहरू फर्किने रहेछ भन्न सिकेँ। म पनि एकदमै एग्रेसिभनेस धेरै, म पनि जे पनि भन्ने सोसल मिडियामा आएर त्यस्तो व्यक्ति थिएँ नि त। जे पनि सानो कुरा रिस उठ्यो नि सोसल मिडियामै कराउनु पर्ने त्यस्तो व्यक्ति थिएँ होइन। तर मलाई चाहिँ पछि चाहिँ के लाग्यो भने सोसल मिडियामा बोल्नु चाहिँ एकदमै धेरै बेफाइदा, सक्दो त यो नचलाएकै बेस्ट हो होइन। अनि त्यसपछि तर चलाउनुहुन्छ भने पनि आफ्नो दायरामा बसेर चलाउनु होला। पछिको जिन्दगी के हुन्छ भनेर चाहिँ सोचेको हुँदैनौँ कि हामी सोसल मिडिया चलाउनेले है। अझै टिनेजर्सहरू हुनुहुन्छ, 25, बिलो 25 हुनुहुन्छ भने त सोचेकै हुँदैन, किनभने म पनि बिलो 25 हुँदै हो यति धेरै झगडा गर्ने सोसल मिडियामा, कसैले यत्तिकै भन्यो नि कराइहाल्न पर्ने, तर त्यसपछिको कन्सिक्वेन्सेस के हुन्छ भनेर थाहा हुँदैन। अनि प्लस म के गर्दैछु भनेर मैले त बहुत सरापेँ, कराएँ, फाइट गरेँ भन्ने सोच्थेँ कि पहिला पहिला, तर त्यो नहुँदो रहेछ। उमेर हुँदै जाँदा त्यो कुरामा एकदमै रिग्रेट फिल हुन्छ। त्यही कुराहरू काटेर हालिदिन्छन् अरूले, झनै रिग्रेट फिल हुन्छ होइन। त्यही भएर म त कतिपय दिदी बहिनीहरूको सोसल मिडियामा देख्छु कि नाना थरी आफ्नो आङको जुम्रा नदेख्ने अनि अरूलाई नराम्रो भन्ने है, त्यस्तो चाहिँ स्टप गर्नु होला। पछि त्यो कुराले एकदमै धेरै असर गर्नेवाला छ, जस्तै मलाई मैले भोगिरहेको छु अहिले होइन, त्यो चाहिँ असर गर्नेवाला छ कि। मेरो डिफ्रेन्ट केस होला, तपाईँहरूको डिफ्रेन्ट केस होला होइन, तर पनि तपाईँहरूलाई पनि पछि यो कुराले धेरै चाहिँ सताउनेवाला छ, किनभने उमेर अलिक परिपक्व छैन कि क्या हो होइन, त्यसैले हो कि। तर सो प्लिज सोसल मिडियालाई एकदम राम्रो प्लेटफर्मको रूपमा युज गर्नु होला भन्न चाहन्छु, किनभने मैले गलत रूपमा युज गरेको थिएँ नि त, त्यसैले होइन। अनि त्यसपछि अब आज चाहिँ अरू कुरा चाहिँ के भन्न लागेको छु भने है, अनि आज चाहिँ हिमेश सर चाहिँ लुगा लिन जाने भनेर भन्नुभएको छ। मैले चाहिँ लुगा लिएर आउनु सबै भनेर भनेको क्या। अनि त्यस उताको त्यो डसनाहरू ससनाहरू सबै मुसाले खाइदिन्छ, मुसाले धुजा धुजा पार्छ, किनभने अस्ति भर्खर पेलेर बनाएको डसना हो नि त, 4-5 महिना अगाडि मात्रै। अनि त्यत्रो बिगार्नु किन, त्यत्रो पैसा तिरेर बाक्लो बाक्लो डसना सिरक छ, अनि त्यो पनि लिएर आउनु भनेको, किन ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। अब फेरि ल्याउनु भनेर चाहिँ मैले आज पनि लिन जान पठाएको छु हिमेश सरलाई चाहिँ साथीहरू है। अनि म पनि एकचोटि फार्ममा जाऊँ कि भनेर नि सोचेको छु। अनि त्यसपछि फार्ममा गएर चाहिँ म पनि के अरे उता आगोमा पुरा खसीको सेकुवा पोलेर अनि त्यसपछि खानु पर्ला भन्ने लागिरहेको छ। कति भयो फार्ममा गएर पोलेर नखाएको, प्लस सेकुवा नै नखाएको एक वर्ष भयो होला। पहिला पहिला हिमेश सर हुँदा हिमेश सरलाई चाहिँ पोल्न मन पर्थ्यो कि, आफू नखाए नि पोलेर अरूलाई खुवाउन मन पर्थ्यो, त्यतिखेर हामी खान्थ्यौँ है। अनि त्यही भएर चाहिँ अब फार्ममा गएर सेकुवा पनि खानु पर्ला जस्तो छ साथीहरू। त्यही हो, अरू के भनौँ है, जिन्दगी सोचे जस्तो छैन, जिन्दगी कम्प्रोमाइजेस हो साथीहरू है, कम्प्रोमाइज गर्नुपर्छ। यस्तो हो क्या, आज मैले ल जाऊ तिमी भनेर हिमेशलाई छोडुला, भोलि अर्को होला, आफ्नो भाग्यमा लेखेको कहिल्यै मेटिँदैन होइन। त्यही भएर नि म हिमेश सरसँग झुन्डेर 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 घर आउनुहोस्, घर आउनुहोस्, घर आउनुहोस् भनेको रिजन चाहिँ एउटा यो पनि हो क्या, किनभने आफ्नो भाग्यमा लेखेको कहिल्यै पनि मेटिँदैन, कहिल्यै पनि जाँदैन होइन। अनि त्यसपछि उसको पनि जाँदैन, मेरो पनि जाँदैन के। अनि झन् एउटाबाट दुईवटा भइसकेपछि त धेरै समस्या, धेरै प्रब्लमहरू आउन सक्छ पछिको समयमा है। अनि उसलाई पनि जहिले पनि बुढाबुढी भएपछि सानो कुरामा झगडा पर्ने, अनि तैँले यस्तो गरेर त हो नि, तैँले उस्तो गरेर त हो नि, तेरो पहिलाको स्वास्नी यस्तो भन्ने कुराहरू पनि धेरै आउन सक्छन्। त्यही भएर तँलाई छोडेकी रहेछ भन्ने। अब म पनि अर्कोसँग मेरो बाबुआमाको मुख हेरौँ, बाबुआमा छैन, छोरी सानी छिन्, छोरी ठुली भएपछि ल म बिहा गर्छु, कोही न कोही चाहिएला, म जाउँला। जाँदा पनि राम्रो मान्छे पऱ्यो भने त त्यही हो, नभए त त यस्ती, ए अब बुढाबुढी हो, झगडा पर्छ, झगडा पर्दाखेरि त यस्ती, त उस्ती, अनि तँलाई चाहिँ त्यही भएर के अरे तेरो पहिले छोडेको, तेरो लोग्नेले छोडेको, तेरो बेहोरै खराब रहेछ होइन, अनि यस्ता कुराहरू आइहाल्छन् क्या। अनि त्योभन्दा त बरु एउटै रिलेसनमा कम्प्रोमाइजेस भएर जति हुनु भइसक्यो होइन, एकचोटि दोबारा दोबारा हुँदैन होइन, एकचोटि रिग्रेट फिल भइसकेपछि अनि बरु एकचोटि चान्स दिउँ न यही रिलेसनलाई भन्ने चाहिँ हामी दुवैले सोचेको। मैले अब हिमेश सरलाई पनि सम्झाउँथेँ। एउटा कुरा चाहिँ हिमेश सरभन्दा म एजमा ठुलै हो, 3 इयर्स चाहिँ ठुलो हो है भन्नुपर्दाखेरि फेरि। अनि मैले चाहिँ अलिकति जे भए पनि सम्झाउँथेँ, नसम्झाउने उहाँले नि होइन, फेरि मैले पनि सम्झाउँथेँ क्या, अब यस्तो हो, तँ नि बिहे गरेर गइस् भने यस्तो हुन्छ, म नि बिहे गरेर गएँ भने मैले लोग्ने पाउँछु, तैँले स्वास्नी पाउँछस्। मैले भन्थेँ रिस उठेको बेलामा कसैले पनि ज्यू तपाईँ यहाँ हुँ भन्दैन होला, फेरि श्रीमानलाई तँ भनी भनेर यहाँ ठुलो हङ्गामा पनि हुनसक्छ होइन। अनि त्यसपछि कति कति त भने, अनि त्यसपछि अब तँ नभन्ने त कुरै भएन नि होइन। अनि त्यसपछि मैले श्रीमान पाउला, मैले लोग्ने पाउला, तिमीले स्वास्नी, तैँले स्वास्नी पाउँछस्, तर यो छोरीको के बिचमा बिचल्ली, अर्काको बाउ बाउ हुन्छ, ल मैले लगेर झ्याइकुटी पारेर हिँडौँला, अब यति त भन्नै पर्यो मैले होइन, फर्किहाल्छ कि भनेर नि, अनि म नि बिहा गर्छु त भन्नै पर्यो। अनि मैले छोरी झ्याइकुटी पारेर हिँडौँला, अर्को बिहा गरौँला, उसले बाउ पाउँछ। देखाएको छ संसारमै, वर्ल्डमै कति सेलिब्रेटीहरू कस्ता कस्ता हुँदाखेरि त उनीहरूको छोराछोरी त अर्को बिहा गरेर सेकेन्ड म्यारिज गरेर जाँदा छोरी छ भने कति एब्युज भएको केसेसहरू छ, मेरो छोरीले त्यो हुन्छ भनेर, अब छोरा भयो भने सजिलो भनेर यस्तो कुराहरू सुनाइराख्थेँ होइन। अनि त्यसपछि लाग्थ्यो कि मलाई लाग्थ्यो, अनि म सुनाउँथेँ त्यो कुराहरू। अब हिमेश सर भनेको त्यही हो, जिदमा अड्किने। अनि त्यसपछि त्यस्तो लाग्थ्यो भने पहिले किन सोच्दिन थिइस्, यस्तो गर्दिन थिइस्, उस्तो गर्दिन थिइस् भन्ने। अब छोरो मान्छेको इगो त हो होइन, अब इगो हर्ट भएपछि उनीहरूको त्यही नै हो। अब के भन्नु, रिसाउने अधिकार पनि छ, स्वास्नी हो, प्लस धेरै खरीखोटी गरेको छु, त्यही भएर रिसाउने ऊ पनि छ होइन। अनि त्यसपछि सबैजनाले के भन्नुहुन्छ भने भ्लग्समा सँगै आऊ, सँगै आऊ, यो गर त्यो गर होइन। अनि त्यसपछि सँगै देख्ने चाहना छ, एउटा टिकटक भिडियो बनाऊ, यो बनाऊ, त्यो बनाऊ, छिटो बनाऊ, चाहना छ हाम्रो, सँगै देख्न मन लागेको छ भन्नुहुन्छ होइन। अब यस्तो हो क्या, सँगै हामीलाई नि एक्चुअलमा जे गरे पनि सुख भने कहिले पनि भएन। सोसल मिडिया युजर हामी भन्छु म सबैजनालाई। अब डेली भ्लग्स गरेपछि कसैलाई रुन मन लाग्छ होइन, कुनै दिन कुनै दिन हाँस्न मन लाग्छ, कुनै दिन, अनि त्यो नै हामी हालिदिन्छौँ होइन। तर मान्छेलाई के लाग्ने गर्छ भने नाटक गरे, यो गरे, भ्युजको लागि गरे, यसको लागि गरे, सब्सक्राइबर्सको लागि गरे, सब्सक्राइबर गेन गर्नलाई गरे भन्ने चाहिँ आरोप लाग्ने गर्छ। त्यो चाहिँ कसैले पनि जानेर गर्दैन कि डेली भ्लग्स गर्ने क्रममा ती कुराहरू आइहाल्छ। कहिले एकदम लेजी डेजी फिल भइरहेको हुन्छ, डिजी, कहिले रुन मन लागिरहेको हुन्छ, कसैले अब भ्लग गर्दाखेरि क्यामेरा अगाडि आयो भने पीडा भक्कानेर फुटेर रुन मन लाग्छ होइन। अनि त्यस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कसैले नि सब्सक्राइबर्स, भ्युवर्स, भ्युज गेन गर्न त्यस्तो गर्छ जस्तो मैले चाहिँ गर्दिनँ। म एकदम नेचुरल हो, पहिल्यैदेखि म जस्तो छु छु भन्छु होइन, म एकदमै नेचुरल हो होइन। अनि त्यस्ता आरोपहरू पनि लाग्ने गर्छ। अनि मलाई फेरि कस्तो लाग्छ भने जस्तै हिमेश सर र म मिल्यौँ होइन, नराम्रो कमेन्ट गरेर मैले नराम्रो कमेन्ट गर्नेलाई कराएको रिसाएको त्यो होइन क्या। नराम्रो कमेन्ट गर्नेलाई नराम्रो कमेन्ट गर्न पनि पाइन्छ, म एकदम खुसी, तर कुन हद क्रस गर्ने भन्ने हुन्छ क्या। जस्तै अब मेरो छोरीलाई रिप रे, ए पहिला पहिला तेरो छोरी त मर्छ, तेरो छोरी त डेँडी हुन्छ, तेरो छोरी यति महिना पुगेपछि मर्छ, मुटु कति झस्याङ्ग हुन्थ्यो, रिप रे होइन। अनि तेरो छोरी त अहिले पनि आउँछ कमेन्टमा होइन, ए यसको छोरीको त खुट्टा बाङ्गो हुन्छ। म सबै रिप्लाई दिन्थेँ क्या त्यो उनै तिनीहरूको फोटो राखेर कमेन्ट राखेर। तर मैले छोडेँ, मलाई तिमीहरूले नराम्रो गर्छौ भने तिमीहरूको जय जय होस्, तिमीहरूको राम्रै होस्, तर मैले भने नि भगवान्ले चाहिँ हेरिरहेछन्, एक दिन न एक दिन तिमीहरूलाई पनि देखाउँछन् भन्ने मनमा सोच्थेँ क्या मैले जहिले। त्यही भएर सबैजना पोजिटिभ हुनु, स्टे पोजिटिभ, स्टे हेल्दी होइन, पोजिटिभ हुन सोच्नु, खोज्नु, हेल्दी हुन खोज्नु, आफ्नो संसारमा रमाउनु, आफ्नो संसारमा खुसी हुनु, यानि कि यसको घरमा के भयो, यसको पोइले के गर्यो, यसको स्वास्नीले के गर्यो, यिनीहरू कहाँ जान्छन्, त्यो कुरामा होइन क्या, त्यो कुरामा होइन। मलाई त के लाग्छ भने कसैको डाहा गर्नु, रिस गर्नु भनेको चाहिँ मान्छे डिप्रेसनमा जानु, मान्छे नेगेटिभ हुनु, मान्छे सिद्धिनु जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि अब हाम्रो बिचमा के के कुरा हुनु, हाम्रो बिचमा के के कुरा भएर हामी सँगै भयौँ त होइन। अब हाम्रो बिचमा धेरै कुराहरू भएर हामी सँगै भयौँ, किनभने उहाँले भन्नुभयो फ्यामिलीसँग मिल्नुपर्छ, फ्यामिलीसँग बोल्नुपर्छ, फ्यामिलीलाई राम्रो गर्नुपर्छ, आमा बाउ भनेको भगवान्। अब आमा बाउ भगवानै हुन् नि। मैले त कहिल्यै पनि है, म त बिहान उज्यालो नहोस्, मैले कहिल्यै पनि त्यस्तो नराम्रो गरी कहिले पनि भनेको थिएन। म भनेको मान्छे दिम खाम होइन भन्ने मान्छे नै हो। बरु बुवा आमालाई सोध के चाहियो, के पर्यो होइन, कस्तो छ भन्ने मान्छे हो क्या। त्यतिखेर मलाई सानो कुराले ठुलो भएको हो होइन। त्यही भएर अब हिमेश सरले एउटा त्यो कुरा भन्नुभयो, आमा बाउसँग मिल्नुपर्छ, बोल्नुपर्छ भन्नुभयो। मैले किन नबोल्नु, किन नमिल्नु, के भएको छ र? म बोल्छु, बोल्दा कसो के गर्ने, भोलि मलाई मेरो के हुने हो र होइन। बोल्दा आमा बाउसँग बोल्नुपर्छ। अब भोलि मेरो छोरीले पनि मलाई के अरे त्यस्तै गर्यो भने कस्तो चित्त दुख्छ होइन। अनि त्यही भएर चाहिँ मलाई के लाग्छ भने त्यो बोल्नु, आमा बाउसँग मिल्नु भन्ने कुरा ठुलो कुरै होइन, बोलिन्छ मिलिन्छ, त्यसमा ठुलो कुरा छैन भने मैले चाहिँ है। अनि त्यसपछि बोल्नुपर्छ, मिल्नुपर्छ। मलाई चाहिँ अब श्रीमती पनि चाहिन्छ, बाबाआमा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ भनेपछि हो अभियसली जन्म दिने बाबुआमालाई इग्नोर कसैले नगरौँ, गर्दा पनि नगरौँ, बरु हामी बुहारीले गऱ्यो भने छोराले त गर्नै हुँदैन भन्ने म। अनि अर्को शर्त भनेको चाहिँ हिमेश सरको र मेरो के थियो भने अबदेखि सानो कुरामा छिसिक्क केही भयो भने नि सोसल मिडियामा गएर रणाको गरेर चिच्याउने। मेरो उहाँले भनेको चाहिँ मैले नराम्रो गरेँ भने मात्रै होइन, अरू कसैले तँलाई नराम्रो भन्यो, कसैले गर्यो भने पनि सोसल मिडियामा गएर चिच्याउने, रडाको मचाउने होइन, बरु त्यही कुरालाई नम्र विषय, नम्र कुराले बोल्ने, नम्र कुराले भन्ने, यस्तो गर्यो किन गर्यो भन्ने, ए चिच्याएर कराउने त्यो बानीहरू हटाउनु पर्छ भन्नुभयो क्या। अनि मैले पनि त्यो कुराहरू पनि हुन्छ, किन नहुने, राम्रैको लागि सम्झाओ। तपाईँ नहुँदा म कति चेन्ज भइसकेँ, यस्तो कुरा मलाई सम्झाउनै पर्दैन, म धेरै चेन्ज भइसकेँ भने मैले होइन। अनि अर्को कुरा चाहिँ हिमेश सरले के भन्नुभएको थियो भने एकदमै सेन्सिटिभ कुरा चाहिँ, म तँसँग बसेँ भने म छोरी हेर्छु, म यो युट्युब सुट्युब केही चलाउँदैन, चलाउँदा पनि चलाउँदिनँ, म कामै गर्दिनँ, म छोरी हेरेर बस्छु, तँ चाहिँ काम गरे गर, नगरे नगर, अब म चाहिँ कामसाम केही पनि गर्दिनँ, दाल भात खाना दिए दे, खाना नदे नदे, अब तेरै हो, म चाहिँ काम गर्दिनँ किनभने मलाई काम गर्ने मुडै युट्युबमा उडिसक्यो भन्नुभयो। त्यो कुरालाई मैले धेरैचोटि फकाएँ, धेरैचोटि त्यो गरेँ, के भएको छ र, गर्नुपर्छ, यी भगवान् साँची छन्, मैले बिहानको घाम देख्न नपाओस्, मेरो लास होस्, हिमेश सरले युट्युब छाड्छु नै भनेको हो। तँ गर्छस् गर होइन, नभए म नर्मल जागिर जान्छु, छोरी हेर्छु पाल्छु, म गर्न सक्छु, महिनाको 30-35 हजार जागिर खाएर म युट्युब छाडेँ भनेर मैले कति कन्भिन्स गरेँ। यही कुराले कति धेरै दिएको हो बुढो, यस्तो नभन्नु, कहिलेकाहीँ गर्नु, सधैँ काम गर्नु पनि पर्दैन, पर्सनल च्यानल छ, न्युज च्यानल छ, घरमै बसेर काम गर्न सकिन्छ भनेर कति धेरै कुरामा उहाँलाई कन्भिन्स गर्दै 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 गएँ होइन। अनि कन्भिन्स गर्दै जाँदा त कन्भिन्स भएको जस्तो गर्ने, अनि भोलिपल्ट म त गर्दिनँ काम भन्ने, अनि त्यस्तै गर्नुभयो। हुँदा हुँदै ल ठिकै छ नि त, अब अहिले गरिराख्नु भएको छ, ल ठिकै छ, गरे नि गर नि, जे गरे नि तिमीहरूको भाडा र छोरीको फी तिर्दै भएन भनेर भन्थे। अनि त्यसो ल त्यसो भए ठिक छ नि, जे गर्नु नि पैसा कमाउने हो होइन, ज्यान पालिन पऱ्यो, छोरी पढ्न पऱ्यो, हुर्किँदै गरेकी छोरी जस्तो लाग्यो, ल ठिकै छ भने त्यो कुरामा पनि। शर्तहरू यति नै थियो, मेजर शर्त सानसानो त हुन्छन् होइन, अब ठुलो शर्त चाहिँ यति नै थियो। अनि उहाँलाई चाहिँ एकदमै धेरै मिल्दाखेरि मसँग मिल्दा गाह्रो के भयो भने मैले एकचोटि स्ट्याटस लेखेको थिएँ, जो जसले मलाई दुःख दिन्छन्, दुःख दिएका छन्, श्रीमान बाहेक अरू कोही मेरो जल्दा मेरो लास पनि हेर्न नआउनु, मेरो मुख पनि हेर्न नआउनु, तिनीहरूले दागबत्ती दिनु त छुट्टैको कुरा हो। खास गरी मेरो श्रीमान मेरो मलाई दाग, म मरेछु भने मेरो दागबत्ती दिन नि नआएस् भनेर भनेको थिएँ कि मैले। त्यो कुराले धेरै चित्त दुखेको रहेछ। बेला बेलामा त्यो कुराहरू चाहिँ गर्नुहुन्थ्यो, मिलम मिलम भन्दा अब तँलाई दागबत्ती नदिने, तेरो पोइ भएर कसरी बस्ने भने जस्तो कुराहरू गर्नुहुन्थ्यो क्या। अब प्याच्चै भनियो रिसको झोकमा होइन, अनि त्यस्तो कुराहरू पनि गर्नुहुन्थ्यो। यो कुराले चाहिँ मिल्न चाहिँ हामीलाई कस्तो गाह्रो भयो क्या। मैले त्यस्तो भनेँ पहिला होइन, अब के हुन्थ्यो हुन्थ्यो कि एक्लो हुन्थ्यो, डिप्रेसनको औषधि खाइन्थ्यो, अब अहिले खानै परेको छैन होइन। अनि त्यसपछि खाइन्थ्यो, झुम्म छोरी हेर्न पर्थ्यो, छोरीले सताउने त्यस्तै काम गर्नु पर्यो, स्कुल लिन जानु पर्यो, घरको काम गर्नु पर्यो, घर सफा गर्नु पर्यो, घरको काम यति हुन्छ यति हुन्छ होइन। अनि त्यसपछि फ्रस्ट्रेट हुने क्या, अनि के गरम गरम भयो, बोल्ने पनि खासै मेरो त साथी पनि कोही छैनन्। झन् त्यतिखेर त भएका साथी नि किन आयो, यसको छोरी हेर्नुपर्छ क्या हो जस्तो गर्ने है। अनि कस्तो हुन्थ्यो क्या मलाई, अनि कस्तो विरक्त निराश लाग्थ्यो। अनि छोरीलाई त मैले त्यतिखेर कस्तो झाक्कर र झुकुर गर्थेँ। मेरो छोरीलाई बिचरा सम्झिँदा नि माया लाग्छ। झाक्कर झुकुर मैले ड्याम ड्याम त्यसरी त पिट्थिनँ, झाक्कर झुकुर गर्ने के, रिस देखाउने के बच्चालाई कस्तो गर्थेँ है। अनि त्यसपछि यही हो चित्त दुखेका कुराहरू। सबसे धेरै हिमेशलाई यही कुराले चित्त दुखेको, त्यो स्ट्याटस मलाई एकदमै चित्त नबुझेको, आरोप लाउने लगाई सबै भयो, तर त्यही मर्दा भन्ने, अनि त्यसपछि त्यही छोरी।